नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। कैंची र चक्कुको तपाईको भाग्यसँगको सम्बन्धका विषयमा बताउन आज म उपस्थित भएको छु। तपाईको घरमा कैंची चक्कु कहाँ कसरी राख्नुहुन्छ ध्यान दिएर हेर्नुहोस् यो भिडियो। यस्तो अवस्थामा यहाँ यसरी कैंची चक्कु राख्नु भनेको तपाईको भाग्यमा ठुलो प्रभाव पर्नु हो, त्यो पनि नकारात्मक प्रभाव। कैंचीले घरको सम्बन्धका लागि बहुतै ठुलो भूमिका निभाउँछ। त्यसकारण यस्तो अवस्थामा यसरी कैंची राख्न हुँदै हुँदैन, चक्कु राख्न हुँदै हुँदैन। कसरी त म बताउँछु नि यो भिडियोमा। जस्तो झाडु कुचोको मतलब तपाईको सम्पन्नतासँग जोडिन्छ नि, त्यस्तै कैंचीको मतलब हुन्छ कि तपाईको घरको सम्बन्ध। कैंचीको गलत प्रयोगले घरको सम्बन्धमा समस्या निम्त्याउन सक्छ। कैंची कहाँ राख्नुहुन्छ, कैंचीलाई कसरी राख्नुहुन्छ, कैंचीलाई जहिले पनि कागजमा कि कपडामा बेरेर राख्नु होला। त्यत्तिकै ओपन राख्ने चिज होइन कैंची। हुन त अहिले कतिपय कैंचीमा कभरसहित आउन थालेको छ। तपाईले कभरसहित राख्नुहुन्छ, कभरभित्र राख्नुहुन्छ भने त ठिक छ, तर खुल्ला अवस्थामा कैंची राख्न हुँदै हुँदैन घरमा। तपाईले मान्नुहोस् या नमान्नुहोस्, गर्नुहोस् या नगर्नुहोस्, सुन्नुहोस् पहिले, यो तपाईको कुरा हो, मान्ने नमान्ने त। तर कृपया कैंची राख्ने, घरमा कैंची राख्ने तरिकाकै कारण घर परिवारको सम्बन्ध नबिग्रियोस्। कैंचीलाई जहिले पनि कागज वा कपडामा बेरेर या त खोल कभरभित्र हालेर राख्नुपर्छ। घरको सम्बन्ध राम्रो बनाउनु छ भने घरको सम्बन्ध राम्रो बन्छ यसो गर्नाले बेहत्तर बनिरहन्छ घर परिवारको सम्बन्ध। बस कैंचीलाई जहिले पनि कुनै कागजमा कुनै खोलमा बेरेर राख्ने बानी बसाल्नुहोस्। अर्को कुरा, कतिपय मान्छेको बानी के हुन्छ भने कैंची पायो भने त्यत्तिकै बिना कारण हावामा चलाउने, के कैंची समायो यसो चलाउने बानी हुन्छ। कैंचीमा औँला छिरायो अनि हावामा कैंची चलाउने गर्छन् कतिपय मान्छेहरू। कृपया यस्तो गल्ती भुलेर पनि नगर्नुहोला। बिना कारण बिना काम कैंची समाएर हावामा चलाउने गर्नाले घरमा विवाद बढेर जान्छ, वाद विवाद बढेर जान्छ, घरमा झगडा हुन्छ, तपाईको सम्बन्ध खराब हुन्छ। ज्योतिषशास्त्र यही भन्छ। अर्को महत्त्वपूर्ण कुरा, अब कैंची कसैले सापटी माग्यो भने दिइहाल्ने बानी चाहिँ गर्न हुँदैन। बुझ्नुभयो कि भएन? ए मेरो घरमा कैंची छ नि, लिएर जाऊ, काम सकेर फिर्ता ल्याएर राखिदेऊ न। छरछिमेकमा यस्तो चल्छ प्राय घरमा, तर कहिल्यै नभन्नुहोस् यस्तो, नत्र त्यो व्यक्तिसँग तपाईँको सम्बन्ध खराब भएर जान्छ। जसलाई तपाईँले कैंची दिनुभयो नि, त्यो कैंची दिने बेलासम्म मात्र दिएर तपाईँले कैंची ल्याएर घरमा राखिदेला नि, उनले राखिदिएको केही दिनमा हेर्नुहोस् उनीसँग सम्बन्ध बिस्तारै चिसो पस्दै जान्छ, मनमुटाव सुरु हुन्छ। तपाईँलाई लाग्ला कैंची नदिँदा सम्बन्ध बिग्रन्छ, तर कैंची दिँदा बिना कारण त्यत्तिकै अकारण नै तपाईँको सम्बन्ध बिग्रिन्छ, खराब हुन्छ। नदिनुहोस्। अब कुरा गरौँ कैंची हावामा किन चलाउँदा हुँदैन त। मैले अघि कुरा गरेको थिएँ नि, कैंचीभित्र औँला छिरायो त्यत्तिकै कैंची यसरी चलाउने बानी हुन्छ। यसको तर्क कारण के हो, व्यवहारिक कारण म बताउँछु। हेर्नुहोस्, कैंचीको जुन धार हुन्छ नि त्यो सामान्यतया तेज हुन्छ, सामान्यभन्दा धारिलो हुन्छ। तपाईँले हावामा कैंची चलाउनु भयो भने कसैलाई त्यसले लागिहाल्यो, झुक्किएर छोइहाल्यो, हात काट्यो या तपाईँकै हात काट्यो भने अरू कुनै घटना परिघटना हुन सक्छ। व्यवहारिक कारणले पनि त त्यो नराम्रो हुने भयो नि त। शास्त्रगत हिसाबले पनि त्यो अशुभ भयो। अर्को कुरा, जुन धारवाला चिज हुन्छ त्यसले हात काट्न सक्छ, कुनै नोक्सान नचाहेरै अकस्मात हुन सक्छ, जसबाट क्षति हुन सक्छ। यसैले पनि तपाईले धारिलो वस्तु बिना कारण समाउने, हावामा चलाउने काम गर्न हुँदैन। यो व्यवहारिक पक्षको कुरा भयो। त्यसैले कैंची राख्दा कागज कपडामा बेरेर राख्नु बुद्धिमानी हुन्छ मेरो प्यारे महोदय। अबदेखि है खुला कैंची नराख्नुहोस्। एउटा कुरा अर्को तपाईले के नबिर्सनुहोस् भने ज्योतिषीय कारण बताउँछु म तपाईलाई। कैंची खुल्ला राख्दा, खाली हावामा चलाउँदा के हुन्छ? कैंचीले क्रोध बढाउँछ, एग्रेसिभ गराउँछ, कहीँ न कतै मान्छेलाई उत्तेजित गराउँछ। तसर्थ यो कार्य गर्न हुँदैन मेरो प्यारे महोदय, नगर्नुहोस्। सम्बन्धमा समस्या ल्याउन सक्छ कैंचीले त्यत्तिकै खुला राख्नाले। कृपया अबदेखि कि त खोल भएको कैंची किनेर ल्याउन पर्यो, कि त कपडा कागजमा बेरेर राख्न पर्यो। अब कैंचीको कुरा भइहाल्यो, चक्कुका कुरा गरौँ। कैंचीमा जस्तै चक्कुमा पनि धार हुन्छ, यसले पनि तपाईको भाग्यमा असर पर्न सक्छ। त्यो कसरी म बताउँछु नि। घरमा रहनेवाला मान्छे कस्ता छन्?
र घरमा सन्तानको स्थिति कस्तो छ त्यो घरको चक्कु हेरेर सजिलै बताउन सकिन्छ। तपाई नसोध्नुहोस्, अहिले मैले कुनै दिन बताउँला घरमा रहनेवाला मान्छे कस्ता छन्, तपाईको घरका मान्छे कस्ता छन् र घरको सन्तानको स्थिति कस्तो छ भन्ने कुरा त्यो घरको चक्कु हेरेर बताउन सकिन्छ, सजिलै बताउन सकिन्छ। यो ज्योतिष शास्त्रका आधारमा भन्दैछु, खेलाँची नगर्नुहोस् चक्कुलाई, चक्कु पनि महत्त्वपूर्ण अर्थ राख्छ चक्कुले पनि भन्ने कुरामा मैले यति कुरा बताएको हुँ तपाईँलाई। चक्कु राख्दा जहिले पनि भान्सा कोठामा उल्टो बनाएर राख्नुहोस्। धेरै भान्साका मित्रहरूले, भान्सामा कार्य गर्ने मित्रहरूले, धेरै मित्रहरूले यस्तो गल्ती गरेका हुन्छन्, जहिले पनि उल्टो बनाएर राख्ने हो चक्कु। धारवाला हिस्सा हुन्छ नि, ब्लेडवाला हिस्सा, त्यसलाई तलतिर पारेर राख्नुपर्छ जहिले पनि, माथितिर पारेर यसरी राख्ने होइन। यो धार मान्नुहोस्, यो धार हो, यसरी कहिल्यै पनि चक्कु राख्नु हुँदैन, यसरी राख्नुहोस्। यदि तपाईले धारवाला हिस्सालाई माथितिर फर्काएर राख्नुहुन्छ भने सधैँ तपाईको सन्तान पक्षमा ठुलो घाटा बेहोरिरहनुपर्छ। धारवाला चक्कुलाई जहिले पनि धारवाला भागलाई तलतिर पारेर राख्नुभयो भने सन्तान पक्ष सधैँ सक्रिय रहन्छ भनिन्छ। अब व्यवहारिक कुरा गर्ने हो भने फेरि ब्लेड माथितिर, धार माथितिर फर्काएर राख्दा कुनै न कुनै बेला कसै न कसैले हात यसो खोल्दा हात काट्न सक्छ, व्यवहारिक हिसाबले पनि घाटा पुग्ने भयो। धारवाला हिस्सा जहिले पनि तल राख्नु पर्यो है त चक्कुको, बुझ्नुभयो कि भएन? यो गल्ती नगर्नु होला। अर्को कुरा, धार नभएको चक्कुले आकस्मिक स्वास्थ्य समस्या निम्ताउन सक्छ। घरमा कहिल्यै पनि धार नभएको चक्कु राख्नु हुँदैन। धार नभएको चक्कु कि भने धार लगाएर ल्याउनुहोस्, कि भने घरबाट हटाइहाल्नुहोस्, घरमा राख्न हुँदैन धार नभएको चक्कु। फेरि अर्को एउटा आजभोलिको फेसन के छ भने, अब अलिकति व्यवहारिक कुरा गरौँ न, मान्छेहरू अलग अलग साइजका चक्कु राख्ने गर्छन् आजभोलि मान्छेहरू। ठुलो चक्कु, त्योभन्दा अलि सानो चक्कु, त्योभन्दा अलि सानो चक्कु, अलग अलग तरहका डिजाइनका चक्कुहरू मान्छेहरूले घरमा राख्न थालेका छन् आजभोलि। हेर्नुहोस्, घरमा ठुलो चक्कु राख्दा दाम्पत्य सम्बन्ध खराब गर्न सक्छ भन्छ ज्योतिषशास्त्रले। यदि तपाईले सामान्यभन्दा ठुलो चक्कु तपाईले आफ्नो घरमा राख्नुहुन्छ भने यसले तपाईको मेरिटल लाइफ खराब गर्छ, भनेको वैवाहिक सम्बन्ध बिगार्छ। कहिल्यै पनि सामान्यभन्दा ठुलो चक्कु घरमा राख्न हुँदैन, घरको भान्सामा राख्न हुँदैन। यो गल्ती तपाईले नगर्नुहोस्, दाम्पत्य सम्बन्धमा यसले खराब असर गर्छ। यदि तपाईलाई कसैले चक्कु दियो, अब चक्कु दिनु पर्यो है, म अर्को कुरा सिकाउँछु तपाईलाई। कसैले तपाईलाई चक्कु दियो मान्नुहोस्, यदि तपाईलाई कसैले चक्कु दिँदाखेरि धारवाला हिस्सा तपाईतिर पारेर दिन्छ, ब्लेडवाला हिस्सा, धारिलोवाला भाग तपाईतिर फर्काएर दिन्छ भने सिधै बुझ्दा हुन्छ तपाईले त्यो मान्छे बहुत स्वार्थी छ, बहुत मतलबी छ, सेल्फिस छ त्यो मान्छे। चक्कुको धार दिँदाखेरि तपाईलाई दियो मानौ भने तपाईतिर धार पारेर दिन्छ भने त्यो मान्छेको विश्वास नगर्दा हुन्छ, त्यो बहुत मतलबी मान्छे हो। चित्त नदुखाउनुहोस्, त्यो मान्छेलाई फलो गरेर हेर्दा हुन्छ, त्यो मान्छेले तपाईलाई कुनै न कुनै रूपमा फसाउँछ। चक्कु दिँदा ह्यान्डलवाला हिस्सा अगाडि पारेर दिन सिक्नुपर्छ, यो नै सही तरिका हो। चक्कुको धार लिने मान्छे तर्फ फर्किनु पर्यो भने के हुन्छ? चक्कुको धार लिने मान्छेतर्फ फर्क्यो भने त्यसले राम्रो गर्दैन, उचित होइन, सभ्य पनि होइन, यसले असभ्यताको पनि प्रदर्शन गर्छ। त्यसकारण जहिले पनि चक्कुको धार आफूतिर पारेर ह्यान्डलवाला हिस्सा पारेर अरूतिर पारेर दिनुपर्छ। अन्त्यमा चक्कुसँग सम्बन्धित एउटा महत्त्वपूर्ण कुरा गर्छु है त, ध्यान दिनुहोस्। अब जाँदा जाँदै चक्कु प्रयोग गरिसकेपछि सधैँ सफा गरेर राख्न सिक्नुहोस्। चक्कु राख्ने एउटै स्थान बनाउनुहोस्, यताउता गरेर चक्कु कहिल्यै पनि राख्ने होइन। चक्कुको धार तलतिर पारेर राख्नुहोस्, यो कुरा कहिल्यै पनि नबिर्सनुहोस्। चक्कुले तपाईको घरमा नकारात्मकता ल्याउने छैन यसो गर्नुभयो भने, समस्यामा पार्ने छैन यसो गर्नुभयो भने, सम्बन्धमा खराबपन जोड्ने छैन यसो गर्नुभयो भने। कृपया चक्कु र कैँची सम्बन्धी वास्तुगत जानकारी आजलाई यति नै मेरो प्यारे महोदय। तपाईले महत्त्वपूर्ण साथ र समय यो भिडियोका लागि दिनुभयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्छु। भिडियो हेरिसकेपछि तपाईका मनमा लागेका कुराहरू कमेन्टमा सभ्य भाषामा जनाइदिनुहोला। लौ त मेरो प्यारे मजुर, यो भिडियोलाई यतै बिट मारे है। जय श्री राधे राधे।